नमस्कार।
नमस्ते।
कार्यक्रम सेरोफेरो प्रस्तुत गर्ने क्रममा आज म हाई पोइन्ट नर्थ क्यारोलिनामा आइपुगेको छु, जसमा चाहिँ हाम्रो आदरणीय बहिनी धेरै अगाडिदेखि सोसल मिडियामा अलिकति आफ्नो छुट्टै पहिचान बनाएर आउनुभएको छ, यहाँसम्म आइपुग्नु भएको छ र हामी केही क्षण पछाडि उहाँका के के कुराहरू छन्, कस्ताहरू छन् भन्ने कुराहरूलाई हामी तपाईँहरू समक्षमा अवश्य नै राख्छु र पहिलो परिचय गराउन चाहन्छु बहिनी।
हेलो, नमस्ते हजुरहरूलाई सम्पूर्णलाई, हजुरहरूले सेरोफेरो हेर्नुहुने हजुरहरूलाई दर्शकहरूलाई नमस्ते। अनि मेरो नाम चाहिँ जेना श्रेष्ठ, अनि म एउटा युट्युबर हो। अनि मेरो युट्युब च्यानलको नाम जेना श्रेष्ठ छ। हजुरहरूले नि गएर हेरिदिनु होला, कस्तो लाग्छ पनि प्रतिक्रिया दिनु होला। हजुर भन्नुहोस्।
यस्तो भन्दै भन्दै जाँदाखेरि तपाईँले युट्युब कहिलेदेखि सुरु गर्नु, अलिकति यहाँबाट सुरु गर्नु चाहेँ।
I don't have idea है, मैले कहिलेदेखि स्टार्ट चाहिँ गरेँ भनेर।
हजुर,
अलमोस्ट 2-3 इयर्स भयो होला।
भनेपछि यसको युट्युब बनाउनु पछाडि कसैको मोटिभेसन अथवा हुन्छ नि एउटा प्रोत्साहन हुन्छ नि, कसैको एउटा मार्गनिर्देशक भने जस्तो कोही एउटा डाइरेक्सन दिनेवाला मान्छे यो क्षेत्रमा आउनु भनेर कोही यसमा कसको नाम लिन चाहनुहुन्छ?
प्रोत्साहन त्यस्तोहरू त छैन। मैले चाहिँ भन्नै पर्दा टु बी हनेस्ट है, भन्नु पर्दाखेरि चाहिँ के भने मेरो एक्स बोयफ्रेन्ड थियो, उसलाई चाहिँ मैले देखाउनु खोज्दाखेरि त्यतिकै रेला रेलामा भन्नु न, उसलाई जलन बनाउनुको लागि चाहिँ बनाएको खास भने चाहिँ है मैले फर्स्टमा चाहिँ।
हजुर हजुर हजुर
तर त्यतिकै त्यतिकै भिडियो चलाएँ, 8जना 9जनाले हेर्थ्यो, तर पनि I never give up है। हजुरहरूले पनि के कुरा गर्नु चाहनुहुन्छ भने कहिले गिभ अप नखानु भन्नु चाहन्छु, किनकि मैले 8जना मान्छेले हेर्नुहुन्थ्यो। अनि मैले फेसबुकमा जसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाए नि म एक्सेप्ट गर्ने गर्थेँ, किनकि उनीहरूलाई मेसेन्जरमा गएर चाहिँ मेरो लिङ्क पठाइदिन्थेँ युट्युबको, ताकि उनीहरूले चाहिँ मेरो भ्लग हेरोस् अनि मेरो सब्सक्राइबर बढोस् भनेर है, त्यसो गर्थेँ।
हजुर हजुर ब्लग हेरोस् र बढोस् भने हजुर हजुर
तर कसैले नि हेरिदिनु हुन्थेन है, 8जना बाहेक हुन्थेन। तर कहिले मैले गिभअप पनि खाएन। अनि मैले आ भनेर एक टाइम चाहिँ मैले अनसडनली है, अब चाहिँ म भ्लगहरू बनाउँदिनँ, साह्रो अब 8जनादेखि बढ्दै बढेन भनेर सोच्थेँ।
हजुर हजुर
तर अलिक दिन पछाडि एउटा भिडियो मुकबाङ भिडियो बनाएँ, त्यो चाहिँ समथिङ 10Kले हेऱ्यो है।
हजुर
ओ my God, त्यो टाइममा चाहिँ यस्तो ह्याप्पी है, 10K हेर्नुहोस् है।
हजुर हजुर
अनि सब्सक्राइबर पनि 100जना बढ्दाखेरि त 80जना बढ्यो। 80जना हुँदाखेरि मेरो छोरालाई है, मेरो दिदीको छोरालाई भने ओ my God 80जना भयो मेरो सब्सक्राइबर भनेर म खुसी गद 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 भएँ है।
खुसीले एकदमै। हजुर
अनि 80 दिन 100 भयो, 200 भयो। 100 हुँदाखेरि मैले के भने यदि मेरो 100 भयो भने के अरे म यस्तो पार्टी दिन्छु कि है, सेलिब्रेसन गर्नुपर्छ भनेर भने।
हजुर
हेर्नुहोस् है 100 हुँदाखेरि।
हजुर 100 हुँदाखेरि।
अनि मैले 100 हुँदाखेरि नि सबैलाई पार्टी दिएँ।
हजुर
तर अहिले यति धेरै छ सब्सक्राइबर है, 60-70 के छ है, अलमोस्ट 1K के 100K अब सिल्भर हुनु लागेको छ।
के पुग्न आँटेको रहेछ।
तर पनि अहिले चाहिँ केही छैन मलाई।
एकदम राम्रो कुरो हो। उहाँले आफ्नो भिडियोहरू कसैले हेरेनन् भने पनि तपाईँ keep on making your videos होइन, तर बिस्तारै बढ्दै बढ्दै जान्छ, एकैचोटि हरेस खानु हुँदैन भन्ने कुरो उहाँले हामीलाई बताइसक्नु भएको छ। एकदमै रमाइलो पक्षहरू भइरहेका छन्। अनि यो भिडियोहरू मानिन्छ युट्युबरले कति भिडियो बनाए बापत चाहिँ अब भनौँ त्यसमा एउटा मनी ट्रान्जेक्सन हुन्छ भन्ने कुरो।
हजुर, मोनिटाइजिङ हुन्छ। मोनिटाइजिङ त मैले बिर्सेँ, धेरै भयो। मैले युट्युब चलाउनु थालेको अलमोस्ट 8 मन्थदेखि 1 इयरसम्म के अरे मेरो चाहिँ मोनिटाइजिङ भइहाल्यो।
हजुर,
तर मलाई त्यो चाहिँ कति हुनुपर्छ बिर्सेँ हौ मैले।
कति भ्युज हुनुपर्छ कि कतिवटा भिडियो चाहिँ अपलोड भएको हुनुपर्छ भन्ने कुरो।
यस्तो नो कपिराइट म्युजिक हुनुपर्छ। बेबी गो बाबा के, okay you can take Baba, you can take. Okay thank you, thank you, bye bye, thank you very much. के अरे मैले पनि बिर्सेँ, तर नो कपिराइट म्युजिकहरू लगाएको हुनुपर्छ। तपाईँको कपिराइट भिडियोसहरू छ भने तपाईँहरूलाई युट्युबले चेक गर्छ है मोनिटाइजिङ हुनुभन्दा अगाडि।
हजुर
अनि गर्दाखेरि चाहिँ तपाईँको भिडियो मोनिटाइजिङ गर्दाखेरि त्यो कपिराइट छ भने डिलिट गर्नुपर्ने हुन्छ तपाईँले त्यो भिडियोहरू। जति त्यसको मिलियनै होस् भ्युज, तपाईँले लभ गर्नै भएन त्यो, तपाईँको होइन, डिलिट हानिदिइहाल्नु पर्ने हुन्छ होइन।
ल गर्नु भएन, कटाइदिइहाल्नु पऱ्यो त्यसलाई, डिलिट हानिदिइहाल्नु पऱ्यो। हजुर
अनि त्यसो गर्नुपर्छ। तर मैले मोनिटाइजिङ हुनुभन्दा अगाडि चाहिँ कहिले जिन्दगीमा यति हनेस्ट भएर मैले युट्युब चलाएँ, कहिले मेरो कपिराइट पाएन।
हजुर।
अहिले चाहिँ जब मोनिटाइजिङ भएको 2 महिनामा मैले कपिराइट पाएँ, कपिराइट पाइदिएँ।
एकदम राम्रो पक्षको कुराहरू छन् उहाँले। मलाई लाग्छ हाम्रो भुटनिस कम्युनिटी जति पनि अमेरिकामा हुनुहुन्छ उहाँहरूमध्येमा बहिनी हुनुहुन्छ, जिना श्रेष्ठ हुनुहुन्छ। उहाँले भिडियो अपलोड गर्नेमा पैसा युट्युबबाट कमाउन थाल्नुभएको उहाँ नै हुनुहुन्छ सायद सम्भवतः मलाई लाग्छ होइन। कोही त्यस्तो कोही साथीहरू थाहा छ तपाईँलाई?
अरू नै हुन्छ होला। मलाई चाहिँ थाहा चाहिँ त्यति साह्रो छैन है।
हजुर,
म भुटनिस भन्दाखेरि पनि म मिक्स हो।
मिक्स हो।
हजुर, मिक्स हो। मेरो बाबा नेप्लिस है, पहाड सिन्धुपाल्चोक थाङपल्ला वार्ड नम्बर 7।
हजुर हजुर
अनि अहिले चाहिँ भन्नाले त्यतिखेर पहाड चाहिँ मेरो बाबा जन्मघर चाहिँ त्यहाँनिर।
हजुर
अनि त्यहाँदेखि पछाडि चाहिँ ठुलो भएर चाहिँ भक्तपुर है, ठिमी राधे राधेमा हो मेरो बाबाको चाहिँ घर है।
अच्छा अच्छा, वाह वाह वाह।
मेरो मम्मी चाहिँ भुटनिस हो, मम्मी चाहिँ मिक्स हो, मिक्स म्यारिज।
मिक्स म्यारेज भएको कुरा पनि उहाँले एकदमै राम्रो रमाइलो प्रसङ्गलाई जोड दिनुभएको छ, एकदम धन्यवाद।
हजुर हजुर
यो हुँदै हुँदै गएर तपाईँलाई सम्पूर्ण नयाँ न्यु कमर्सहरू जुन भिडियो बनाउन चाहने, न्यू युट्युबर हुन चाहनेहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। म त के भन्छु भने सन्देश, हजुर, नेभर गिभ अप है वान त।
के मतलब एउटा फोकस गर्नुपर्ने कुराहरू त्यसमा के छन् होला विशेष गरेर? हजुर,
अनि जुन कुरा तपाईँले गर्नु चाहनुहुन्छ नि त्यो कुरालाई मात्रै ध्यान दिनुहोस् कि आज टिकटकमा ए म टिकटक गर्छु टिकटक गर्छु, फेरि अर्को फेरि एक दिन एक दुई दिनमा फेरि ए युट्युब, ए म अलिक दिनमा होस् हो म मोडलिङ गर्छु, त्यस्तो हुनु हुँदैन कि। एउटा चाहिँ लक्ष्य लिएर चाहिँ गर्नुपर्छ है, एउटा हुनुपर्छ।
लक्ष्य एउटा डेस्टिनेसन हुनुपर्छ भन्ने तपाईँ।
किनकि अब तपाईँले चाहिँ युट्युब बनाउनु चाहनुहुन्छ, फेरि अर्कोतिर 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 हात लाउनु भयो भने तपाईँ कहिले सक्सेस हुँदैन होइन।
हजुर, तर सक्सेस हुनुहुन्न भन्ने कुरो। हजुर
किनकि मसँग टिकटक पनि छ होइन, अरू पनि एप्सहरू छ, म अनलाइन बिजनेस पनि गर्छु, तर सबलाई भन्दा धेरै टाइम भनेको चाहिँ युट्युबलाई दिन्छु। एभ्री डे कमेन्ट गर्छु, मेरो अडियन्सहरूलाई म यति धेरै माया गर्छु कि मेरो परिवार हो उहाँहरू है, उनीहरूलाई चाहिँ मैले टाइम नभए पनि अलिकति भए पनि उनीहरूको कमेन्ट रिड गरेर भ्याइनँ भने पनि हार्ट पठाउँछु।
हजुर, एकदम राम्रो कुरो, राम्रो कुरो। एकदमै आफूले दर्शक श्रोता भनेका आफ्ना परिवार हुन्, उहाँहरूलाई माया गर भने आफूलाई माया गर्छन् भन्ने कुरो पनि उहाँले दर्शाइदिनु भएको छ।
मेरो परिवार हो, माया गर्ने हो।
युट्युबको बारेमा के हो कस्तो हो के कति आफ्ना आफूले जानेका बुझेका जति कुरा राखिदिनु भएको छ। एकदमै यो छोटो समय थियो हाम्रो, हामीसँग निर्धारित समयले पनि निर्धारित समय थियो, तर यति छोटो समय पनि तपाईँले दिनुभएको छ हाम्रो यो सेरोफेरो कार्यक्रमलाई र मलाई विशेष र कार्यक्रम हेर्ने तमाम आदरणीय देश विदेशका दर्शक श्रोताहरूलाई हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला।
हजुर,
हामी नयाँ नयाँ अतिथिका साथमा अवश्य नै भेट हुन्छौँ। र आजको अतिथि विशेष जिना श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले रमाइलो रमाइलो प्रस्तुति दिनुभएको छ, रमाइलो रमाइलो कुराहरूलाई चाहिँ हामी समक्षमा प्रस्तुति दिनुभएको छ। सायद त हजुरहरूलाई पनि मन परेको हुनसक्छ। यदि तपाईँहरूलाई मन परेको छ यो कार्यक्रम भने तपाईँहरूले सेयर सब्सक्राइब पनि गर्न नबिर्सनु होला।
लाइक सब्सक्राइब अनि हजुरले क्लिक इन नोटिफिकेसन बेल है, धेरै धेरै माया मेरोबाट पनि। अनि हजुरलाई पनि thank you very much, मेरो घरमा आइदिनु भयो। त्यत्रो टाढोबाट कति घन्टा लाग्छ तपाईँको?
लगभग 7-8 घन्टा अन्त।
7-8 घन्टाबाट ड्राइभ गरेर पनि मेरो लागि भनेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
It means a lot to me है, धेरै धन्यवाद हजुरलाई पनि।
वाह वाह, एकदम म पनि एकदम अत्यन्त आभारी छु होइन भन्दै आजको अतिथि गेस्ट जिना श्रेष्ठ लगायत म कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु।
हजुर, बिदा हुन चाहन्छु, धन्यवाद, लभ you all, धेरै धेरै माया, पिस Out, bye.
हवस् त, नमस्कार, बाई।